साथीहरू, तपाईहरूले पनि आइएमई पे वालेट चलाउनुहुन्छ र तपाईहरूले आइएमई पे वालेटमा आफ्नो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्न चाहनुहुन्छ भने आजको यस भिडियोमा आइएमई पे वालेटमा आफ्नो एकाउन्टलाई पर्मानेन्टली डिलिट कसरी गर्ने तरिका सिकाउन गइरहेको छु। त साथीहरू, मेरो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, कमेन्ट र भिडियोलाई साथीहरूमाझ सेयर गरिदिनु होला। ल त साथीहरू, ढिला नगरी आजको भिडियोलाई सुरु गरौँ। साथीहरू, आइएमई पे वालेटमा आफ्नो एकाउन्टलाई पर्मानेन्टली डिलिट गर्नको लागि आइएमई पे वालेटको इमेल आइडीमा तपाईलाई एउटा इमेल पठाउनु पर्ने हुन्छ। त्यसपछि आइएमई पे वालेटले तपाईको एकाउन्टलाई डिलिट गरिदिन्छ। त साथीहरू, आइएमई पे वालेटलाई इमेल पठाउनको लागि सबभन्दा पहिला तपाईहरूले आफ्नो मोबाइलको जिमेल एपलाई ओपन गर्नुहोला। यसरी जिमेल एपलाई ओपन गरिसकेपछि तलतिर तपाईले पेन्सिलको आइकनमा कम्पोजको अप्सन हेर्न सक्नुहुन्छ। तपाईले कम्पोजको अप्सनमा क्लिक गरिदिनु होला। त्यसपछि फ्रममा माथितिर तपाईको जिमेल आइडी यहाँ सो हुन्छ र त्यहाँ तलतिर तपाईले टुमा info@imepay.com.np तपाईले यो इमेल लेख्नुहोला। साथीहरू, यो आइएमई पे वालेटको इमेल हो। तपाईहरूले फेरि ध्यान दिएर हेर्नुहोला, info@imepay.com.np तपाईले यो इमेल आइडी लेखिदिनुहोला। त्यसपछि साथीहरू, यहाँ तपाईले सब्जेक्टमा यहाँ request to delete IME Pay account यति मात्रै तपाईले यहाँ सब्जेक्टमा लेखिदिनु होला। साथीहरू, मैले जस्ट यहाँ लेखिदिन्छु request to delete IME Pay account। Just यहाँ म लेखिदिन्छु, तपाईहरूले पनि लेख्नुहोला। यो लेखिसकेपछि साथीहरू, एउटा इमेल तपाईलाई यहाँ लेख्नुपर्ने हुन्छ। कम्पोज इमेलमा तपाईलाई आउँछ भने तपाईले आफैले लेख्नुहोला, या तपाईले आउँदैन भने मैले तपाईहरूको सजिलोको लागि यहाँ कसरी लेख्ने त्यसको लागि मैले तपाईलाई सजिलो बनाइदिन्छु। त्यसको लागि तपाईहरूले आफ्नो मोबाइलको क्रोम ब्राउजरलाई ओपन गर्नुहोला र क्रोम ब्राउजरमा सर्च गर्नुहोला टेक प्रसार। तपाईले टेक प्रसार सर्च गर्नुहोला। टेक प्रसार सर्च गरिसकेपछि सबभन्दा माथितिर तपाईले एउटा वेबसाइट हेर्न सक्नुहुन्छ। त्यस वेबसाइटमा तपाईले क्लिक गरिदिनु होला। त्यस वेबसाइटमा क्लिक गरिसकेपछि माथितिर साइडमा सर्चको आइकनमा क्लिक गर्नुहोला। त्यसपछि यहाँ तपाईले लेख्नुहोला how to delete IME Pay account। त्यसपछि तपाईले एउटा आर्टिकल हेर्न सक्नुहुन्छ। यो how to delete IME Pay एकाउन्टको एउटा आर्टिकल हो। त्यो आर्टिकलमा क्लिक गरिदिनु होला। त्यसपछि यहाँ तपाईले तलतिर स्क्रल गर्नुहोला। तलतिर तपाईले एउटा इमेलको स्याम्पल हेर्न सक्नुहुन्छ। साथीहरू, यो स्याम्पललाई तपाईले कपी गरिहाल्नुहोला। कपी गरेर तपाईले ब्याक आएर त्यहाँ तपाईले पेस्ट गरिदिनु होला। पेस्ट गरिसकेपछि साथीहरू, यहाँ तपाईले हेर्न सक्नुहुन्छ विभिन्न कुराहरू लेखिएको छ। यहाँ जति कुरा पर्सनल जुन तपाईको आइएमई पे वालेटको लेख्न भनिएको छ त्यो कुराहरू तपाईहरूले राख्नुहोला। सबभन्दा पहिला तपाईहरूले डेटमा जुन मितिमा तपाईले यो इमेल पठाउँदै हुनुहुन्छ आइएमई पे वालेटलाई, त्यो मिति यहाँ डेटमा राखिदिनु होला। त्यो मिति राखिसकेपछि साथीहरू, यहाँ तपाईलाई तलतिर आफ्नो आइएमई पे वालेटको जुन एकाउन्टको नम्बर हुन्छ, मोबाइल नम्बर, त्यो राख्नुपर्ने हुन्छ। त्यो तपाईले यहाँ राखिदिनु होला। यहाँ हेर्न सक्नुहुन्छ तपाईले आफ्नो आइएमई पे वालेटको एकाउन्टको मोबाइल नम्बर यहाँ राख्नुहोला। यहाँ हेर्न सक्नुहुन्छ your IME pay आइडीकोमा तपाईले यो नम्बर लेखिदिनु होला, मोबाइल नम्बर। मोबाइल नम्बर राखिसकेपछि तपाईहरूले यहाँ आफ्नो आइएमई पे वालेटको जुन नाम हुन्छन् त्यो नाम राख्नुहोला। त्यसपछि यहाँ यो रिजनमा तपाईले विभिन्न कुराहरू लेख्न सक्नुहुन्छ। जस्तै तपाईँले यहाँ यो रिजनमा "I have multiple IME Pay account, so I deleted IME Pay wallet account", यसरी पनि तपाईले एउटा रिजन यहाँ जनाउन सक्नुहुन्छ। त्यसपछि तलतिर तपाईले आफ्नो जन्ममिति राख्नुहोला। आफ्नो जन्ममिति राखेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो डेट अफ बर्थ डे। त्यसपछि हेर्न सक्नुहुन्छ, यहाँ विभिन्न कुरा छ, फादरको नाम लेख्नुपर्ने हुन्छन्। त्यसपछि यहाँ तपाईले लास्ट ट्रान्जेक्सन आइडी, तपाईले लास्ट ट्रान्जेक्सन आइएमई पे वालेटमा कसलाई गर्नुभएको छ त्यसको आइडी पनि यहाँ राख्नुपर्ने हुन्छ। यो साथीहरू, जति कुरा your IME Pay ID, your date of birth, your father name, your region, your नाम, यसमा तपाईले सम्पूर्ण आफ्नो जुन आफ्नो डिटेलहरू छ साथीहरू आइएमई पे वालेट एकाउन्टको, त्यो कुराहरू तपाईहरूलाई भर्नुपर्ने हुन्छ। त्यो तपाईले ब्राकेटमा रहेको सम्पूर्ण कुराको ठाउँमा तपाईले आफ्नो आइएमई पे वालेटको एकाउन्टको डिटेलहरू भर्नुहोला। सम्पूर्ण डिटेलहरू भरिसकेपछि माथितिर सेन्डको आइकनमा क्लिक गरिदिनु होला। त्यसपछि तपाईले पठाइएको इमेल आइएमई पे वालेटलाई रिसिभ हुन्छ। त्यसपछि तपाईहरूले 24 घन्टासम्म वेटिङ गर्नुहोला। त्यसपछि आइएमई पे वालेटले तपाईको एकाउन्टलाई डिलिट गरिदिन्छ साथीहरू। त साथीहरू, आशा गर्दछु यो भिडियो हेरिसकेपछि पक्कै तपाईले सबै कुरा बुझ्नुभएको होला र पक्कै तपाईले आफ्नो आइएमई पे वालेटमा आफ्नो एकाउन्टलाई डिलिट गर्नुभएको होला। त साथीहरू, भिडियो कस्तो लाग्यो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हस्, धन्यवाद। मिलौँला अग्लो भिडियोमा। जय नेपाल।